हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। दर्शकबिनहरू, आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु म र केदार सर। भिडियो
अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ है। हामी भिडियो स्टार्ट गर्दा
तर गर्मी अहिले नुहाएको गर्मीले यस्तो भइरहेको छ मेरो हालत चाहिँ। आज चाहिँ हामीहरू कहाँ के गर्न आँटेको छौँ भने चाहिँ स्पेसल भिडियो छ। तारा बहिनी र ज्वाइँको चाहिँ एनिभर्सरी रहेछ, भर्खरै अहिले थाहा पाएको हामीले। अनि तर अचानक भिडियो बनाइरहेको छौँ।
अचानक भिडियो बनाउँदैछौँ, थाहै छैन।
अनि उता जानु लानु हुने अरे, कुन ठाउँ अरे गएर भरे देखाउँछौँ,
हामीलाई सेकुवा खुवाउनु लानु हुने रे एनिभर्सरीको उपलक्ष्यमा चाहिँ आज 12 कति सोधेन हो कि ताराले कति एनिभर्सरी भनेर सोध्नु चाहिँ छैन।
सोधेकै छैन। म त हतै हतै रेडी गर्दैछु अनि त्यही भएर।
अनि एनिभर्सरी सेलिब्रेसन गर्न लाने अरे हामी पर सेकुवा कर्नर तायामा के के तायामा खियामा के छ कतितिर कता।
भाइ र ज्वाइँलाई, ए भाइ र ज्वाइँ अरे भाइ के अरे भाइ खास गरी चाहिँ मेरो पर्छ, म ज्वाइँ नै भन्छु। तारा बहिनीको केदार सरले ज्वाइँ भन्नुहुन्छ, त्यही भएर म त्यही बानी भएको छ। अनि ज्वाइँ र बहिनीलाई चाहिँ ह्याप्पी एनिभर्सरी।
Happy anniversary.
म अघि धेरै कुरा भन्नु पर्यो भन्दै थिएँ, अहिले अल्मली गएँ क्या।
त्यस्तै हो। लु जाउँ, तल रेडी भइसकेको छ।
तारा बहिनी र के अरे ज्वाइँलाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु म र केदार सरको तर्फबाट चाहिँ।
के हो त भान्साको जुत्ता चाहिँ
म तल देखाउँछु ल, डाइरेक्ट जान्छु तलनिर गएर। दर्शकबिनहरू, ए भिडियोमै भन्नुपर्छ कि फेरि भरे यसो भन्नुहुन्छ, कस्तो भन्नु पनि हुँदैन भन्नुहुन्छ, कमेन्ट आउँछ नि।
मेरो कति छ
तलै गएर भन्छु ल, के गर्नु हुँदैछ तारा मान्छे रेडी भइसक्नु भएको छ है। ज्वाइँ चाहिँ
ज्वाइँ बाइकमा जानुभयो।
Happy एनिभर्सरी। कति तपाईँहरू हो, कति वर्ष पुग्यो?
14 years complete.
आमामा म 14 वर्ष पुगिसकेछ।
छुट्टी भइयो।
अनि के भन्नु, अरू त खासै आउँदैन भन्दिनँ ल। यहाँ ज्वाइँ हुनुहुन्छ, अहिले कहाँमा जानुभएको भन्नु थियो। ह्याप्पी एनिभर्सरी ज्वाइँ र बहिनीलाई। ए
नयाँ ज्वाइँ।
ल पार्टी हामी निस्केको न्यु तयामा है, न्यु तयामा।
हजुर, भाइ पर्नुहुन्छ खास गरी चाहिँ सानो अनुसार चाहिँ, तर मलाई सजिलो ज्वाइँ लाग्छ, त्यहाँबाट ज्वाइँ भन्छु गाइस अरे क्या। ओह गर्मी त बब्बाल भएछ यस्तो, अहिले चाहिँ रात पर्न आँटिरहेको छ। केदार सरको चाहिँ बाइक बिर्सिनु भएछ झन्नै, के पुऱ्याउनु हुँदैछ। भान्जाहरू चाहिँ हुनुहुन्छ, खै कान्छा भान्जा चाहिँ हुनु न त
बाबु भाइलाई बोलाउन। त्यही आइसक्यो।
लाउनु।
म पनि रेडी भएर झरिसकेको छु, ए आइसकेको छु गरेर बाइक फन्काएर
बाइक पनि पुऱ्याएको
हामी एक लाख जाँदै गर्ने रोजी र अनि
आउँछ एकछिन, अट्दैन है। रात परेको बेला अचानकमा अँध्यारो भइसकेको छ, यता खम्बामा बत्ती बलिसकेको छ, हेर्न सक्नुहुन्छ है। रात परिसकेको छ अहिले चाहिँ। टक्कसँग रार समिताले जामा लगाएको छ, यहाँ चप्पल लाएर, चप्पलै लगाएको
यहाँ चाहिँ अप्ठ्यारो हुन्छ नि। ए ट्याक्सी चाहिँ आइसकेको छ, अब हामी जान्छौँ।
के हो? हेलो, हुन्छ,
लु पसौँ पसौँ पसौँ। कस्तो मधुरो मधुरो देख्ने रहेछ त। तर पनि आउनु हुँदैछ।
म पस्नु है।
बस्नु दाइ,
पस्नु पस्नु दाइ।
भाउजू बस्नु।
हुन्छ।
ए मेरो टाउको ठोको यार, फेरि कपालै ठोको।
खुल्लै छ त भाइ।
पस्यो पस्यो।
भान्जा मेरो जामा र
ए म के कुन लिएर आउनुभएको छ त ज्वाइँले त?
पर्थ्यो।
कान्छीलाई चाहिँ माङ्गै।
अब तिकानु अब कहीँ हाते काँच्याम मानेका यो म त अब
यस्तै हो दर्शकबिनहरू।
हामी त केक पनि अर्डर गरेनौँ है।
ज्वाइँले दिनुभएको रे, ज्वाइँले फर्स्ट टाइम
ज्वाइँले लिएर आउनु भएछ कि पूर्व तयारीका साथ आउनुभएको रहेछ अलरेडी अफिसबाट।
ज्वाइँ साहबको सरप्राइज हो के।
यहाँ चाहिँ दर्शकबिनहरू होइन, बाटो बन्द रहेछ कि यहाँ बिजुलीको पोलले होला होइन।
ए यसैले होला अघि हाम्रो पानी पनि नआएको।
इन्ट्री पर इन्ट्रीमा पो राख्नुपर्छ त्यो बोर्ड त, यहाँ हालेर चाहिँ कसले हेर्छ पर पर, यहाँसम्म आइसकेको हुन्छ गाडी।
ए हाम्रै।
बल्ल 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 चोकमा आयो, फर्किएर घुमेर अर्कोपट्टिबाट। यहाँ खनेकोले गर्दा आज राति चाहिँ धमाधम गर्नुपर्ने हो काम खासमा। विदेशतिर भए रातभरिमा सघाउँथ्यो होला। पानी जोगाउन आउँदाखेरि। ल हामी चाहिँ आइपुग्यौँ दर्शकहरू, यहीँ हो। ल डल्लाहरू यहाँनिर आएको हामी छौ। ए रहेछ अरे कति रे यहाँ छ नभए
100 रुपियाँ माथि।
20 रुपियाँ पनि झोलिनु त, 20 रुपियाँ यहाँ छ।
हामी चाहिँ आइपुग्यौँ है दर्शक दिनहरू।
खैसा पनि ल्याउनु भयो।
कस्तो राम्रो
अहिले पुरै झिलिमिली थपेछ नि त यहाँ, अस्ति थिएन नि यो झिलिमिली।
झिलिमिली
यो चाहिँ उ के बाँस पो रहेछ त यो त।
बाँसको यता खिच्नु न। तारा बहिनी चाहिँ माथि गइसक्नुभयो होला। के त फोटो खिच्ने अरे, मेरो पनि खिचिसकेँ।
ल यहाँ हो, यसरी हेर यहाँ यसरी। ल म अगाडि पछाडि गर्छु कि यसरी।
के गर्नु अरे? अँ
ल यो त गाह्रो, यो सिधा यसरी। हामी चाहिँ आइसकेका छौँ सेकुवा कर्नरमा, सेकुवा कर्नरमा सेकुवा खानको लागि। गीत बज्दै रहेछ यहाँ चाहिँ।
उतै बस्ने हो।
अँ उतै यहाँ गीत आउँदै रहेछ, कपिराइट आउला है। C1 ए मितो कप तुवा रहेछ मिना।
दुईवटा टेबल जोडेर बस्ने।
अँ यहीँ बस्दा हुन्छ, यहीँ बस्दा हुन्छ। कस्तो दामी छ। हामी यहाँ दुईचोटि, योसँग तिनचोटि भयो म आएको त छैन। हामी योभन्दा अगाडि दुईचोटि आइसकेका छौँ, पहिला पोहोर दुईचोटि, यसपालासँग तिनचोटि भयो यहाँ ट्याक्क लाएर होइन। तिनचोटि हो त म त यहाँ आएको त।
तिनचोटि भयो।
अँ यसपालासँग तिनचोटि भयो।
मान्छे तिनचोटि त भयो त नि, म पनि तिनचोटि त भयो त।
भाउजू खानुहुन्छ नि पोर्क त अब त।
खान्छु म त, खान्छु।
ओ उहिलेदेखि
2 केजी अनि चिकन 1 केजी।
मलाई त मन पर्छ।
चिकन त पर्दैन होला 1 केजी, रोदिसलाई मात्रै हो। पिरो नहालिकन बनाउँछ कि बनाउँदैन सोध त, अनि बच्चाले पनि त्यही खान्छ नि त है।
हालेको हुँदैन होला। हामी चाहिँ अर्डर गर्न आँटेको पोर्क सेकुवा होइन।
अर्डरै नगरिकन हेर्न आऊ।
अर्डर गरौँ न अर्डर।
पहिला पोर्को यहीँ एउटा पोर्को 2 केजी। कतिको स्पाइसी हुन्छ? होइन, नन स्पाइसी चाहिँ गर्नुपर्छ बच्चा। हल्का होइन, डिप फ्रिजमा राख्ने हो।
ए अहिले गर्मी छ नि त है फेरि है। ए ल दामी दामी रहेछ, ल दामी दामी रहेछ, ल दामी दामी दामी।
घन्टी लगाउनु पर्ने रहेछ ल।
खतरा छ पोर्क जहिले छानु। एउटा खोइ केमा छान्ने? ए रातो सेतो मिसाएर ट्याक्क लाएर होइन।
ए
पाङ्राहरू पनि रहेछ। ए पोर्क अँ आफै चुज गर्नु मिल्छ। रातो भएको
बच्चाहरूलाई चाहिँ पाङ्रा बनाइदिउँ क्या हो।
उयो पनि ठिक छ हो त्यो
ल नाच न नाच। आज बाउआमाको बे,
बाउको बिहेमा।
एकछिनमा नाच्ने रे।
बाउको बेमा छोरा नाच्ने हो। बाउको बेमा छोरा नाच्ने हो।
मम्मी एकछिनमा नाच्ने है रे। नाच्न आऊ।
यहाँ छ अब चिकन, यहाँ चिकन छ, चिकन विङ्सहरू मात्रै रहेछ है धेरै चाहिँ।
ऊ लेग पिस छैन,
होला त एक दुईटै यतातिर छ विङ्स। लेग पिस एउटा रहेछ।
अर्को पनि छ।
हामीले पोर्क चाहिँ 1.5 केजी जोख्यौँ होइन, 1.5 केजी जोखियो। अब चिकन आधी केजी जति होला। चिकन नखाने, ए पोर्क नखाने पनि आउँदैछ नि त परबाट अझै।
ताराको पार्टनर रोजी लामा, रोजी लामाको छोराहरूले खाँदैनन्, छोराछोरीले पोर्क।
अनि ऊ पनि बिमली पनि आउँछ।
बिमले त पोर्क नै बजाइहाल्छ नि, बिमले त पोर्क नै बजाउँछ। त्यो
लड्दै बढ्दै 14बाट 15मा जाँदैछौँ ल भटाभट खाउँ।
यो 15 एनिभर्सरी हो यो कि 14?
14
14 हो।
14 कम्प्लिट।
14 पुरा।
आमामा हेर्दा हेर्दा 14 वर्ष भइसक्यो है।
हाम्रो त हेर्दा 6 वर्ष भइसक्यो।
ठ्याक्कै बिहे गर्ने बित्तिकै भान्जा जन्मेको त बिहे गर्ने बेला भइसक्थेछ।
ठिक्क हाम्रो पनि होइन, यहीँ हुन्छ सायद होला। एनिभर्सरी बर्थडे यहीँ हुन्छ मेरो भदौ 15 ठ्याक्कै हुन्छ। यहीँ आउनुमा मनाउनु यसपालि चाहिँ यहीँ मनाउनु पर्यो।
अहिले म किन खान्छु
बाबा लेमन जुस खाने म।
भान्जाले पुरै जुस अघिदेखि जुस कि जुस भन्दै हुनुहुन्छ भान्जाले।
तपाईँ रक्सी खाने कुन रक्सी जुस?
रक्सी खाने, तपाईँ चाहिँ रक्सी खाने अरे।
धेरै रहेछ, मेरो त हेर्नु छैन।
म ब्ल्याक लेभल खाने।
ब्ल्याक, यहाँ छ ब्ल्याक लेबल।
ऊ त्यो ब्ल्याक त्यो त कालो ब्ल्याक त्यो त दरबार ओल्ड ओल्ड दरबार।
ओल्ड
झर्ने बित्तिकै कुद्या हो।
श्रीकान्तले गइसक्यो लिनु।
चटपटे आयो ल, चटपटे चटपटे मगाएर सुरुमै चटपटे।
अरबिन चटपटे दुईटा भन्नुपर्छ कि है, पुग्छ है।
उनी छ पिनट साँधेको।
आमामा आयो अरबिन,
अरविन्द जन्तीहरू त कति ठुल्ठुलो हो हाम्रो।
अरबिन लामा। ओ अरू अजन्ती पछाडि हो।
त्यो बेला
उतापट्टिको दुई मिनट कता हो?
हेलो नमस्ते।
Welcome welcome.
जन्ती आइपुग्यो हो।
अँ उयो त्यहीँ बसेको हुन्थ्यो त नि,
म आउनु
हेलो
सालीले बोलाउँदा
मान्छे थियो त्यहाँ हो नि, मान्छे थियो नि त टन्नै।
त्यहीँ बसेको हुन्थ्यो। कस्तो राम्रो गीत बजिरहेको थियो टक्क
अँ यहाँ डिस्टर्ब हुन्छ नि त नि,
दाईको कपिराइट
ए
फेरि उकुस मुकुस हुन्छ त्यहाँ, यहाँ भयो हावा छिर्छ।
आउँछ, दाईहरूको कपी अहिले
त्यो हो कि?
अहिले श्रीकान्तले नाच्न कि
नाच्न जाने नि,
हाम्रो नि नाच्नु मिल्छ?
मिल्छ।
अघि नै नाच्न खोजिरहेको
अन्त नाच्नु नै आउँदैन तर।
ल बसौँ बसौँ।
बेमा।
बस्नु बस्नु बस्नु।
यहाँ हेर न मेरो बुढाको आज
पिग्लिसक्यो
त्यो पग्ल्यो।
के काट्ने होला नि त पहिला होइन?
लु काटिहाल्यो अब हाम्रो यति नै होला होइन,
हामी यति हो।
खिच्नु न फोटो।
अर्को पनि रहेछ नि त आइसक्यो।
मलाई त जिम्मा बसेको यसो आएको छु भन फोन गरेर आफूले सम्झाएको तिमीहरूको बर्थडे होइन आज भनेर ल छिटो छिटो भन्छ।
पिनट साँधेको ए बर्थडे
बर्थडे
अझै
चाहिँ ज्वाइँले अलरेडी अघि नै खिच्नु भनेको बिर्सिहालेँ।
उसले सोध्नु र
ह्याप्पी फोर्थ एनिभर्सरी बुढी अरे।
ह्याप्पी तुई तुई तुई।
Happy birthday, Rojanti.
लाग्छ।
हजुर।
यस्तो गर्न नि आउँदो रहेछ त।
अब यहाँ खुट्टा छैन।
एउटा चेयर मगाउनुहोस्।
ल फोर्थ एनिभर्सरीको चाहिँ यहाँ केक
ह्याप्पी एनिभर्सरी
फोर्थ होइन, 14।
14
14 हो।
14।
14 14th 14th
बुढेसकाल त लागेकै हो त नि।
14 भइसक्यो।
14th
14 पुरा भइसक्यो। चक्कु खै त चक्कु।
बाबा एउटा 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 दुईटा उता दिनु त ग्लास।
सिधै पहिलो चप्पल दियो।
बाबा
बोलाउँदा
सबै निकालौँ भनेर।
चटपटे
तर खान्थ्यो
चटपटे खाइ, पिनट खाइ, यता समिताले पिनट खाइ, पिनट
3
सिट पुग्दैन,
4
ए सिधै जानु त्यहाँ किन पुग्यो?
4
अर्को ल्याउने नि त।
एउटा मगाउने नि।
हो भइगयो त नि। ए काफी हुन्छ हुन्छ
ट्याक्सी
लाइटर त छैन।
हुन्छ हुन्छ।
साइड प्लेट चाहिँ भयो भने सेपरेट आउला नि हुँदैन।
4
कति लिएको?
साइड
हजुर
म चटपटे
साइड प्लेट कतिवटा लिएर आइदिउँ?
पैसा किन चाहियो?
चटपटे खानु पऱ्यो।
ए 270।
होइन कति हाम्रो मगाउने होइन
सानोवाला हो कि साइड प्लेट त? अँ केकलाई
4 के
सानो त्यो पछि राख्नुहुन्छ।
चटपटे।
6
चम्चा पर्दैन।
एउटा।
ल अब एनिभर्सरी
फोटो पनि खिच्नु है दाइ।
ल
ह्याप्पी बर्थडे होइन, ह्याप्पी एनिभर्सरी भन्ने हो।
Happy anniversary.
खै त बल्न
Plate आयो आयो आयो।
खै त
बलेन
त्यो उता जालै सर्रक्क उल्टो भयो जस्तो छ,
होइन
होइन, त्यो नतातेर हो।
उल्टो भयो जस्तो,
ओसिया छ।
ओसेको जस्तो
के उल्टो भयो?
उल्टो भयो जस्तो लाग्यो।
अहिले लाइट बलेको छ।
उल्टो भयो होइन,
होइन होइन ठिकै हो।
ओसेको जस्तो लाग्यो मलाई।
उल्टो त उल्टो पो परेछ।
उल्टो भएर होइन।
अहिले चाहिँ ठिक भयो।
ह्याप्पी
फेरि बढ्यो
भाउजूले नि यहीँ मनाउने रे
कहिले?
भदौमा।
ए
मेरो आफै जान्छ
भदौमा त गाउँमा हुने होला।
के भयो?
यो अघि न त्यो
अलिक लाग्छ, अलि तातिन्छ, तातिनुपर्छ
अलिक घोप्टाउनु न।
खतम।
फ्रिजमा बस्यो अस्ति।
यो पनि फ्रिजभित्र हाल्नु भएको थियो क्या?
महिनाभरि नि बुढीले देख्न हाल्न लुगा।
ए हाल अब
कति बलेको यो? ह्याप्पी रे ह्याप्पी लु
आमा भान्जा त फेरि कस्तो
समाउन।
दुईजनाले काट्नु, दुईजनाले।
दुईजना लु काट्नु।
त्यही माया
दुईजनाको हो नि त एनिभर्सरी त।
माया पर्छ अरे जेठो छोरोले।
हेलो,
अब एक अर्कालाई खुवाउनु।
लु
अब एकअर्कालाई खुवाउनु हो।
लु
तपाईँहरूको माया जहिले पनि यस्तै हुनु भएन
ल भयो।
सुशान्त, तपाईँहरूको माया जहिले पनि यस्तै हुनु, झगडा नगर्नु बाबा र मम्मी
घटी बढी घटी बढी नहुनु।
त्यही मलाई राति सुत्न दिन।
भन न। तिमीले राति सुत्न दिँदैन?
किन भान्जा? यस्तै लास्टै कमेडी फन्नी आयो कुरा यो चाहिँ भान्जाको यार।
ल कुरा बुझे नि तिमीहरूले।
निकालेर खुवाउनु न पहिला।
दुईजना बुढाबुढी खुवाउनु पर्छ।
ए सफा चम्ची सकिगयो कि क्या?
रोदिस रहर लाग्यो क्या?
मलाई खाना चाहिँ
चम्ची छ त ज्वाइँ।
ए साह्रो हो, हातले नै समाउ न। लु
ल ह्याप्पी एनिभर्सरी।
लु
वा तालिया।
खाइहाल्नु नि त्यो त अब।
हजुर के चाहिँ छ त? फ्यान्टा नै दिनु त, रोदिसलाई फ्यान्टै मनपर्छ।
मलाई यो मिठो लाग्यो।
मिठो रहेछ केक।
खाए ल।
ज्वाइँले नमिठेको डर ल्याउने कुरै भएन नि।
उयो होइन।
ओ यो म
ल फ्यान्टा पनि आयो। गिलास केक त स्टार्ट पो भइसकेको। रबिनाले फोन गरेछ मेरोमा,
किन खै
खै उठाउ त, बिजी छु भन न।
अझै दिन गएको 2 महिनामा होइन।
खाने हो, हुक्का चाहिँ खाने भाइ बडो।
कति छिटो खाइहालेँ रदिसले त खिच्नै पाइनँ नि। अरविन्दले दिँदैछ है ल।
बिस्तारै खाने।
अर्को यहाँ अरविन्दको भाइ फर्बिन।
अहिले पनि खाँदैछ। यता फर्किनु, मामालाई हेर्नु छोरो।
ओ फर्बिन,
हेलो गर्नु, यस्तो गर्नु।
ओ लु आमा, लु केक आमा।
आमा गर्नु त ल।
एउटा पेन।
Good boy.
मिठो है।
गिफ्ट पनि लिएर आइज।
तपाईँहरूको बिहा भयो अरे। बिहा भएको हामी थाहा छ।
दाइलाई यसमै हाल्दै।
हुन्छ।
हामी जङ्गलमा छौँ, जङ्गल टाक भन्ने कस्तो हुन्छ।
अहिले भाउजूको भागमा भयो नि।
ए उयो के रे यस्तो छ?
रबिनाले कल गरेर यहाँ फेरि।
तिमी केक अलि खाने होला?
अलिकति खाने। यो रक्सी
ल भरे गर
यो चाहिँ मेरो केक है,
लेमनेड होला यो।
होइन हौ, रक्सी।
होइन, रक्सी हो, कोदोको रक्सी।
ल ल राखेको
मेरो केक यो चाहिँ। अब केक खाउँ त, केक
रोदिस
के खाइदिउँ।
खाउँ।
ल हामी चाहिँ के खाँदैछौँ अब?
ल ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी भान्जालु।
यहाँ साला पछि खाइरहन पाऊँ।
बिस्तारै खाऊ न, सिरा बस बस बस।
दामी खालको केक रहेछ यो चाहिँ।
अँ सुशान्त के खाने? यो देऊ न, अनि तिमी र म यो खाऊँ।
कसलाई दिने?
त्यो खाने भने होइन।
ल
गिलास त
ओ नो,
सिसा फुटाइहाल्नु भयो नि केटा सरले। म चाहिँ के खाँदै थिएँ,
मोमो बर्गर
बहिनी एउटा फ्रेन्च फ्राई पनि गर्नुभयो हो।
मैले उ गर्नु
हाम्रो त भाँडमै गरे।
के अरे कस्तो ल्याउनै बिर्सेछु, स्ट्यान्ड ल्याउनै बिर्सेछु क्या।
गिलास फुट्यो त।
म आयो दर्शक आउनेछ,
कोही कसले उठाउनु भयो? मैले मात्रै उठाएँ कि क्या छ।
भान्जाले खानुहुनेछ।
खाइ ल।
यहाँलाई पनि म बच्चाहरू यतापट्टि
मेरो चाहिँ चक्लेटै चक्लेट आयो गाइज।
प्लेट नखानु है, एक्लै खानु।
बाबा, चक्लेटै चक्लेट आयो, म चक्लेट सक्दिनँ।
चिकन
ए मोमो
हजुर।
बफ हो।
हो हो। बङ्गुरको के गर्ने भनेको 2 किलो
म त हात धोएर
अँ
बेहुली चाहिँ खान्छु।
तपाईँले स्ट्यान्ड बोक भन्नुभएको थियो,
अनि स्ट्यान्ड बोक स्टार्ट गर भनेको छ त्यत्रो, अनि त्यत्रो स्ट्यान्ड किनेको कामै लागेन नि।
म त मेकअप गर्दैछु।
गिलास त पोखै रहेछ त।
अँ खिरीको गिलास हो।
म त अघाइ गयो यो केक त,
यो त फुटिरहेको मात्रै छ क्या हो।
म नि हातले खाइदिन्छु।
त्यसले अघाइ गयो दानाले।
लामो
मिठै रहेछ मोमो पनि, अचार चाहिँ अलिकति छोडेको हो।
म
अचार पुगेन।
छ त।
ल बियर आयो।
रोज बियर खाने कि रक्सी खाने?
जुवाइको चाहिँ के छ?
बियरलाई एउटा
बियरको एउटा मात्रै हो गिलास। किन खाऊ ऊ रोजी लामा बियर खान्थ्यो होला नि।
हो त। ए उसले सिक्दैन रे अनि
त्यही बियर त अलिक ढिलै आउँदा नि हुन्छ हुन त। अब तिमी खिच। ए उसले खाँदै रहेछ चिसो।
भाइ खाने।
गुले खाएपछि त कस्तो नमिठो पो भयो।
हो यस्तो भएपछि चाहिँ उफ्री आउँदैन क्या, आवाज आउँछ कि आउँदैन है? अझै आएन नि त,
अच्छा
टुङ गर्दै मात्र।
म पनि सीता गयो।
यो मटकानको लागि
एकछिन आउँछु म, जान्छु ल भन्छ भिडियो खिचेर। यस्तो हो नि त ठिक्क फ्रिजमा चिसो।
कति धेरै हाल्दा त
यसरी लो
रोजीले त हालेको अनि।
ल यो चाहिँ मेरो है,
दादा म एउटा मोमो खाऊँ।
खाऊ खाऊ।
समटाइम है, फेरि यो रेगुलर होइन।
यिनीहरू चाहिँ मासु चाहिँ फालेर बस्छ हो।
अँ भने त्यो ठाउँमा त खान्छ।
खानु खाइदिनु त्यो त।
खाइहाल्छ म त।
तारा खाऊ मोमो। अच्छा तारा है समिता चाखा दिउँ पनि। मैलो लागेछ नि त नि।
रक्सी हालेको जुसी रहेछ, खतरा रहेछ।
हँ जुसी
चिकन त झन् बेसी चल्दैन।
मिठो रहेछ मोमो।
त्यहीँ छ।
ल दाइ
लु टेस्ट गर्ने।
ल ल ल चिस गर्नु गर्नु गर्नु
लु
चेस।
श्रीकान्त कहाँ भयो?
ल
I am here.
I am here रे, I am here रे।
I am here. यता म खाऊँ।
मम्मीले दुध दिनु
म बाँकी छैन। त्यो उयो भाइले खायो। भाइ खायो।
होइन यो त
चिकन अहिले फेरि खानु सक्छ।
कहाँ गयो? ए
थोरै हुन्छ क्या हो?
हाम्रो सानो भान्जाले हाम्रो सानो भान्जाले अर्डर गरेर राख्नु भएको रे यो।
अर्डर गरिराखेँ मैले।
सानो थोरै हाल्छ।
अँ ओए बच्चाहरू चाहिँ यो
खै त भान्जा मैले चाहिँ खिच्नु कस्तो दामी रहेछ यो चाहिँ।
के थाहा छ? बुझ्नु त यो ल्याएछ।
लाइन बसोस् न, हुन्छ।
त्यो त हुँदैन,
म त हात
त्यो फोकसै दिएन हौ।
मैले पनि अर्डर गरेँ।
हालिदिन्छु अलिकति।
यो फोटो खिच्नु पर्ने भनेको त।
अरे भाइ
यता फर्केर खानु त तपाईँ आफैले अर्डर गरेर ल्याउनु भयो नि त।
सानो भान्जाले आफै गएर अर्डर गरेर
के के पो अर्डर गरेको भन्नुहुन्थ्यो?
अरविन्द र मैले
फ्रेन्च फ्राई र
सोध्नु न, सोध्नु न भान्जालाई नाफी।
फ्रेन्च फ्राई र के अर्डर गर्नुभयो?
अनि यो फेन्टा।
फेन्ता। हामीलाई थाहै छैन, भान्जाले पुरै गएर अर्डर गरिसक्नु भएछ।
एकछिन खाइसकेपछि म त नाच्ने हो रे। त्यहाँ गीत बजिरहेको थियो नि त अघि। कुन हो तिम्रो फेभरेट गीत?
सबै दुखिरहेको छ।
दङ पऱ्यो होला के भन्ने तिम्रो मान्छेलाई?
खाने
किन नआउनु भएको तपाईँहरू?
अहिले एकछिनमा सेकेको
रिसाउनु भयो कि क्या हो? अगाडि आउनु ल ओके।
मिठो साह्रो मिठो।
चाहिँ के अरे
पाङ्रा
पाङ्रा।
पाङ्रा भुटेको आएछ है दर्शकबिनहरू।
भाउजू त नजानु भए नआउनु।
यो चाहिँ पाङ्रा हो।
त्यत्तिकै रमाइलो बाउलाई त कराएर मुखै धुने रे।
अँ भने दर्शकबिनहरू
सुरुमा चाहिँ पोर्क आएको भए हुन्थ्यो है, भरे यो खाइसकेपछि पोर्क त अगाइँदैन, बढी हुन्छ क्या।
यो त झ्याप्प चलाउनु मन लाग्यो कि।
हेलो रदी, हेलो रदी।
बिचरा
सिन्का सिन्का जोडेर
अब बिमली पनि हरायो, सुनिल पनि हरायो।
सुनिल टोइलेट।
एकछिन मुखा काट्नु मलाई पनि टुप्पी हाल्नु मन लाग्छ।
खाइसक्यो केटोले।
उयो
ए
होला।
पाङ्रा खाइँदैछ है। देखाउनु पऱ्यो भनेको देखाउने बेला सकिजान्छ क्या हो।
भुँडी आयो भने त खाँदैछ पो म त। अघि भुँडी आएको जस्तो हुँदै त फेरि हुँदैन के भयो?
ल
ए
यो चाहिँ पाङ्रा है।
धेरै जुस नखा।
स्विमिङ गएको छ, खेलेको छ, अनि सोमबार बिरामी हुने क्या बच्चाहरू त है। त्यो चाहिँ त्यहीँ रहेछ, अल्गो भएछ।
सुरुमा पोर्क आउनु भन्नु।
हिजो ल नि त्यही चिसोमा।
यो त्यही भन्दै, यो त्यही भन्दैछ त नि, सुनेन?
अँ अल्गो भएर।
मेरो त अग्लो भयो तपाईँको त यस्तो छ, कसरी तपाईँको त्यहाँ लाग्यो भन्दै कि सुनिले पाङ्रै छैन, मान्छे आउँदैन।
यो चाहिँ लेग पिस र विङ्स है। यो चाहिँ चिकनको, यो चाहिँ पोर्क नखानेहरू अनि बच्चाहरूको लागि पिरो नहालिकन अचार पनि ल्याइदिन्छ, ल्याउनु चाहिँ
खाऊ छोरी एउटा।
अनि त स्या बसिरहेको छ।
ए लेग पिस चाहिँ खाऊ न, त्यो खाँदैन तिमीले।
लेग पिस खाएको भन्थ्यौ नि तिमीले।
देखिस् भने के हो?
खुट्टा पखिला।
अरे
लेग पिस भनेको के
अब कुन लेख्नु छ त्यही थाहा छैन के।
लेग पिस
यो ल
मासु नै मासु कति धेरै मासु,
त्यो नि विङ्स
के खाँदैन फेरि मासु दियो, कति धेरै मासु भन्छ।
धेरै मासु भयो त।
न यसमा हाल्नु
रोदिसको यति भए चाहिँ काम पुग्यो नि त।
अब त्यो पनि
त्यति चाहिँ तर खाइसक्नु पऱ्यो है।
तिमीलाई त
बुढाहरूले खाओस् भनेर के हाम्रो
अहिले खाओस् न, हामी
खान्छु कि
ल
बिस्तारै खा, बिस्तारै खा, तातो छ। तिमी पनि चुप लाएर बस श्रीकान्त।
फेरि फोन किन
बाबुजी
ए टल्किसक्यो यसपालि।
खाऊ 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 खाऊ, तातो छ।
उ गर नि, यहाँ मात्र बाँकी छ अब।
मेरो त टल्केरै हिँड्यो क्या डढी।
सानो भान्जा खोइ
खिच्नु पर्यो भन्दा खिच्छु नि त नि।
ए उता पो रहेछ।
तेरो पनि दाग छैन क्या अनुहारमा, त्यो पर्पल मात्रै, मेरो त दाग के प्वाल छैन, दागै दाग मेरो त।
अँ
किन कति दाग रहेछ
आयो ल, हाम्रो पोर्क पनि आयो। फेरि
पोर्क आयो, पोर्क आयो, पोर्क आयो, पोर्क आयो,
हेर्दैन,
यसरी मासु मात्रै देखेँ नि त मैले,
मासु मात्रै हेरेको
पोर्कहरू खतरा आयो।
यहाँ
टुथपिक खोजेको क्या मैले।
सुँगुरको मासुमा पल्के नि राईतिर पो ढल्के नि।
कस्तो नाक चिलाउँछ यतिखेर फेरि।
राइनीसित ढल्के नि सुँगुरको मासुमा पल्क्यो।
ल खाऊ खाऊ खाऊ।
जिममा बसेर कस्तो राम्रो भिडियो के अरे सुँगुरको मासु आइरहेको छ के मान्छेले देखाएको नि, ए नदेखाने रोजी थुकाउँछ रे।
अहिले सेलाइहाल्छ, सेलापछि त मिठो हुँदैन नि फेरि।
लु म जान लाग्यो भनेको त ए
यहीँ छ त सुँगुर,
ऊ यहाँ रोजी र उसलाई यहाँ हाल्यो कि।
रे
त्यही त यहाँ हाल्नु।
बाबा म त्यो खाँदै थिएँ, तपाईँले त्यो
म त नहालिकन दन्किहालेँ हतार
खोइ
म खाँदै थिएँ कि तपाईँले त्यो लगाउनु
भएछु म।
खाऊ खाऊ खाऊ।
अनि यहाँको चाहिँ किन लगाएको?
पोर्क
होइन, म त्यही खाइरहेको थिएँ कि।
ए भगवान्, उसले खाएको पिसै त्यो हजुरले लानुभयो अरे के।
मैले सिर्कुलाई दिइरहेको थिएँ हो, यो हावा कुरा नगरौँ।
ल मैले त्यसको यो खुट्टा निकालेर खाइरहेको थिएँ।
ओके ओके,
के भयो भएछ सुरुमै पोल्छ। आ
यो चम्चा हाल्नु
चम्चाले हाल्नु पऱ्यो।
यहाँ छ त चम्चा।
मैले टिस्यु पेपर दिनु न।
त्यहाँ सक्यो
छैन, मैले हाल
त यो त मोटीलाई मन पर्थ्यो है भन्ने।
घरमा धरी हो, घरमा मेरो बाउ आमाले भने मेरो छोरीलाई यस्तो खान्थ्यो, छोरीले कुखुराको चाक खान्थ्यो, छोरीले खुट्टा खान्थ्यो, भाले काट्यो भने त्यस्तै हो।
बस्दै खाइदिने।
ल बजाउँदै गर्ला।
बज्जैहाल्यो बज्जैहाल्यो, कुर्नी त चलन छैन। लु तिमीले खाऊ है।
ह्याप्पी बर्थडे, ए फेरि ह्याप्पी बर्थडे भन्नु, Happy anniversary.
ह्याप्पी एनिभर्सरी।
ठिक देखाउ त तपाईँको गेमको के
कस्तो भएछ आज ऊ? खाउ न हौ।
खानु न दिपियासँग।
खानु खानु मलाई।
बोसो चाहिँ मलाई मन पर्न थालेको छ अहिले चाहिँ। बोसो बोसो खान्छ।
बसो
केरासाले पनि खाँदै हुनुहुन्छ तिनजना।
ठुलो पिस चाख्नु है त।
चेली चाहिँ बिचमा।
पहिला चाहिँ मासु मात्रै खानुहुन्थ्यो, मासु मात्रै खानुहुन्थ्यो।
फल फल खान्थे पहिले त।
यहाँ त ठुलो पिस
मैले मासु मात्रै खाएन, राँगा मासु जस्तो लाग्थ्यो हो। बोसो नै
तातो होला है।
मिठो भयो, टेस्टी।
अब यो
केरासाले त राम्रो देखिरहेको छ टी सर्टमा।
टी सर्टमा
केही खाने हो मम्मा?
त्यो रातो हो।
फेरि आमाले गर्ने के खालको छोरा हो फेरि?
यो भाइले खाँदैछ के उसको भाइको नाम त्यो सेम देखिरहेको छ यहाँ बसेर यसरी।
मिस्टर तामाङ पनि भोलि पर्सि मिस्टर तामाङ जस्तो।
स्कुलको टिचरहरूले हेरोस् न त्यहाँ।
हाट पनि त्यति आउँछ होला।
अरू
मिस्टर तामाङ, मिस्टर तामाङ।
के खान्छ खाँदैन है?
पोर्क अझै एड गर्नुपर्छ।
मेरो भ्लग आजको।
यति नै हो हामीले जोखेको,
ए अर्को आउने हो कि यति हो?
अर्को अलट आउँछ नि।
छैन होला। कति किलो?
1.5 किलो
1.5 किलो।
यति नै आउँदैन अब, 1.5 किलो यति नै हो।
हो।
पोर्कमा धेरै हुँदैन नि।
ए
मैले 2 किलो हाल्नु लाग्यो, यति धेरै देखेर दाइले।
यति धेरै भयो। ल अब समिताको पालो खाने,
बिस्तारै खाऊ न।
त्यो चाहिँ सिधा हो।
मैले खाइसकेँ होइन।
पोर्क खान्छ भने चाहिँ एड गर्दै गर्दा हुन्छ नि,
ए होइन
खाउ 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 ल।
मिसाउँछ कि डाउन।
कि पोर्क चाख्ने हो त आज?
हजुर, हेरौँ न त, जाउँ न त नि एकचोटि। अब कान सान छ कि जिब्रो जिब्रो छ कि
जाउ त दुईजना आउँदा।
म जान्छु म।
कहाँ
दाइ जानु दाइ, मलाई त आउँदैन कान र जिब्रो।
यो चाहिँ भान्जाले अर्डर गरेको है, फेरि सानो भान्जाले नै। भान्जाको लागि यो चाहिँ बर्गर, ह्यामबर्गर बर्गर कि के अरे,
हाम्रो
ह्यामबर्गर बर्गर खाँदै हुनुहुन्छ सबैजनाले यता।
कस्तोमा त दिन्छु
ल कता गयो बच्चाहरू खोइ, यताको भान्जाहरू कता कता? आमी यार अरे भान्जा चुडान।
ए कहाँ बसेर खाऊ न भने।
तिम्रो ढाड चिल्ला हो?
के चिलायो छोरो?
तपाईँको चाहिँ के चिलायो, म चिलाइदिउँ अरे।
आऊ न मेरो ढाड चिल्ला।
हामी चाहिँ 1.5 किलो अर्डर गरेको अघि पोर्क अलिक नपुग्ने जस्तो भएर फेरि ज्वाइँलाई अर्डर गराउनु भएको छ। कति किलो अर्डर गर्नुभएको छ? 1 किलो? 1 किलो अर्डर गर्नुभएको छ। यहाँ सकियो सेकुवा।
मेरो त फेरि तन्किरहेछ।
आउँदैन आउँदै भयो दाइ भोलि राक्षस पनि यत्रो
किन यत्रोजनाले 2 किलोको कुन चाहिँ ठुलो कुरो हो र? हामी गाउँमा आधा किलो एकजनाले खाइहाल्छौँ।
पकाएको चाहिँ खाँदिनँ सकिनँ।
पकाएको चाहिँ सकिँदैन, पोलेको खाइन्छ। अनि त्यस्तो हो। अनि खाँदैछौँ, अब यहाँ पर्खिँदैछौँ हामी फेरि होइन। टाइम ल्याप्सिङ आउँछ, हेर्दै गर्नु होला है त।
दर्शकबिनहरू, हामीहरू चाहिँ बेलुका चाहिँ 12 बजी आइपुग्यौँ, त्यही भएर अहिले म बोलिरहेको छु भोलिपल्ट भ्लगमा।
अहिले कति बजे थाहा छ?
अहिले त 1 बजिसक्यो नि।
दिउँसोको 1 बजिसक्यो, भोलिपल्टको यो
हामीहरू चाहिँ सेकुवा कटहरबाट चाहिँ फिर्ता आइसक्यौँ र राति 12-1 बजी आइपुग्यौँ, त्यही भएर अहिले म बिदा माग्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो चाहिँ? तपाईँलाई राम्रै लाग्यो होला। अनि फेरि पनि बहिनीहरूलाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छौँ। 14 इयर्स होइन कम्प्लिट भएछ।
कम्प्लिट भयो।
हामीलाई चाहिँ खासै थाहा थिएन।
हामी कहाँ 12-1 बजी होइन नि आएको, 10 बजीतिर आएको नि, 11 बजीतिर
अनि 12 बजीतिर अँधेरो मात्रै हो नि।
होइन नि। त्यत्रो अबेरसम्म त कहाँ बस्छ त्यहाँ,
ए 12 बजी नै दिएको।
हामी 11 बजीतिर चाहिँ आएको। धेरै दिन चाहिँ बियर खाएको टाउको दुखिरहेको छ मेरो त, एक बोतल बियर खाएको यस्तो टाउको दुखिरहेको।
अनि खासै हामीलाई थाहा नै थिएन के अरे तारा बहिनीले भन्यो
भन्ने अचानक थाहा भएको के गिफ्ट सिफ्ट पनि के पनि भएन पनि हो।
आया कपाल गिफ्ट अब पछि दिन्छौँ बिस्तारै, अब भ्लगतिर नदिए पनि अरूतिर दिन्छौँ बहिनीहरूलाई भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउने नै छु भन्दै अहिले चाहिँ
एनिभर्सरी कति गर्मी। बाई बाई, नमस्कार सबैजनालाई।
बाई बाई, नमस्ते। म चाहिँ कपाल नुहाएको गर्मीले
अब हाम्रो भिडियो यस्तै भए पनि हेर्दै गर्नु। मलाई पनि कस्तो गर्मी भइरहेको छ।
कस्तो गर्मी भइरहेछ दर्शकबिनहरूमा त।